हिजो बालुवाटारबाट हुर्याइएको पात्र हो नि त केपी ओली, सहजतापूर्वक बालुवाटार छोडेर जानुभएको पात्र त होइन नि त, उहाँ हुर्याइएको हो नि त, फ्यालिदिएको, हुत्याइदिएको। उहाँको अहिलेको हुङ्कार हेर्दाखेरि चाहिँ उहाँ अहिले त्यो जेनजीले गरेको आन्दोलनको विरुद्धमा उहाँ बोलिराख्नु भएको छ। हिजो माओवादीले गरेको आन्दोलनको विरुद्धमा बोल्नुहुन्थ्यो, अहिले त्यसको विरुद्धमा। अहिले सहज रूपमा के देखिन्छ, एक थरी मानिसहरू के व्याख्या गर्छन् भने एउटा कि जेनजी पुस्ता छ, त्यसको त्यो आन्दोलनको पक्षधर छ, एउटा संस्थापन पक्ष छ, अर्को त्यसको विपक्षी छ र त्यो विपक्षको नेता चाहिँ केपी ओली हो भनेर। त्यसमा नै म त उहाँ जेनजीको विरोध गरेर झन् इस्ट्याब्लिस हुनुभयो त
त्यस्तो पनि देखिएन। जस्तो उहाँले हिजो अर्को पनि फेरि प्यारलल कुरा हेर्नुभयो, एमालेको अधिवेशनमा अन्त्यमा मैले बोलेपछि सकिन्छ नि भन्नुभयो नि, होइन?
भन्नुभयो।
यो समग्र कुराहरूलाई हेर्दाखेरि यो प्रणाली अनुसारको हाम्रो नेतृत्व भएन भन्ने एउटा देखिन्छ कि पहिलो कुरो होइन।
त्यसले उहाँलाई उहाँ म मात्र
दोस्रो कुरो चाहिँ के छ भने केपी ओलीले जेनजीको मात्र विरोध गरे होइन नि, जेनजीभन्दा अगाडि विद्या भण्डारीको पनि त्यत्तिकै गरे हो नि, त्योभन्दा अगाडि फेरि कसको गर्नु, प्रचण्डको नि गरे हो नि, होइन? कङ्ग्रेस एमाले सरकार हुँदा, अनि फेरि प्रचण्ड सरकार हुँदा कङ्ग्रेसको विरोध पनि गरे हो नि, होइन? भनेको केपी शर्मा ओलीलाई कुनै न कुनै तत्त्वको बारेमा र शक्तिको बारेमा विपक्षीमा कडा प्रहार, चाहे उखान भनेर होस्, चाहे कुन जुनै सिलसिलामा होस्, होइन, चाहे चुचे नक्साको विषयमा होस्, चाहे जुनसुकै विषयमा भए पनि त्यो टिप्पणी गरेरै उहाँहरू स्थापित हुनुभयो नि।
भनेको।
उहाँहरू चाहिँ यसो, उहाँहरू आफ्नो एजेन्डा स्थापित गरेर नि देश निर्माणको बाटो तय गरेर छ नि अगाडि बढ्नु भयो भने। जस्तो उहाँले हेर्नुहोस् न, रेलको कुरा हेर्नुभयो नि, उहाँ रेल ल्याउने अभ्यास गरेर पपुलर भयो होइन कि, रेलको भाषण गरेर कुराहरू होइन। अनि उहाँले हेर्नु पानी जहाजको कुराहरू गर्नुभयो नि, अर्कालाई चाहिँ अरूको तिखो प्रहार गरेरै उहाँ स्थापित हुनुभयो नि, उहाँको ब्याकग्राउन्ड हेर्दा, होइन।